रुसमा शक्तिशाली भूकम्प गएको छ। बुधबार रुसको कमचटका प्रायद्वीप नजिकै आएको भूकम्प सन् 1952 यताकै सबैभन्दा शक्तिशाली भएको अधिकारीहरूले जनाएका छन्। साथै आगामी दिनमा शक्तिशाली पराकम्प आउने चेतावनी पनि दिएका छन्। रुसी विज्ञान एकाडेमी अन्तर्गतको भूभौतिक सेवा विभागको कमचटका शाखाले भनेको छ, कम्तीमा एक महिनासम्म 7.5 म्याग्निच्युडसम्मका उल्लेखनीय र महसुस गर्न सकिने पराकम्पहरू जारी रहने अपेक्षा गरिएको छ। 8.8 म्याग्निच्युडको यो भूकम्पले रुसको सेभेरो कुरिल्स्क बन्दरगाह सहरमा सुनामीको बाढी निम्त्याएको छ। कामचटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको भूकम्प आएपछि सुनामीको चेतावनी जारी गरिएको छ। रुसको आपतकालीन मन्त्रालयका अनुसार सुनामीको लहरले सेभेरो कुरिल्स्क सहरको केही भागमा बाढी ल्याएको छ। यस सहरमा करिब 2000 जनाको बसोबास रहेको छ। क्षेत्रीय आपतकालीन मन्त्री सर्गेई लेबेदेभले यो भूकम्प दशकौं यताकै सबैभन्दा शक्तिशाली भएको बताएका छन्। यसकारण जापानदेखि अमेरिकासम्मै सुनामीको चेतावनी दिएको छ। रुस, पेरु, अमेरिका, जापान र रुसमा सुनामीको साइरन बजाइएको छ। जापानको स्थानीय प्रसारक एनएचके का अनुसार सुनामीका छाल होक्काइदो प्रान्तको उत्तरी भागमा आइपुगेको हो। छाल झण्डै 12 इन्चसम्म रहेको अनुमान गरिएको छ। सुनामीले होक्काइदोको उत्तरपूर्वी भागमा अवस्थित बन्दरगाह सहर नेमोरुलाई प्रहार गरेको छ। जापानी अधिकारीहरूले पहिला नै सुनामीको छाल धेरै उच्च हुन सक्ने चेतावनी जारी गरेका थिए। जापानी प्रधानमन्त्री सिगेरु इसिबाले अधिकारीहरूले परिस्थितिको मूल्याङ्कन गरिरहेको बताएका छन्। उनले उद्धारमा मानिसहरूलाई प्राथमिकता दिने पनि बताएका छन्। प्रधानमन्त्री इसिबाले नागरिकहरूलाई तटबाट टाढा रहन र उच्च क्षेत्रमा सर्न अपिल गरेका छन्। जापानका विभिन्न क्षेत्रका बासिन्दालाई समुद्री तहबाट टाढा रहन र उच्च स्थानमा जानका लागि निकासी आदेश जारी गरिएको छ। फुकुसीमा डाइची र डाइनी परमाणु ऊर्जा केन्द्रका कामदारहरूलाई सुरक्षित स्थानमा सारिएको छ। टोकियो इलेक्ट्रिक पावर कम्पनीको विज्ञप्ति अनुसार यी दुवै प्लान्टका कामदारहरूलाई निकासी गरी सुरक्षित स्थानमा राखिएको छ। स्मरणीय छ, सन् 2011मा जापानमा आएको 9.0 म्याग्निच्युडको भूकम्प र त्यसपछि आएको सुनामीका कारण फुकुसीमा डाइची प्लान्टमा गम्भीर परमाणु दुर्घटना भएको थियो। उता अमेरिकामा पनि चेतावनी जारी गरिएको छ। माउ टापुमा साइरन र फोन अलर्टहरू बज्न थालेका छन्। यी अलर्टहरूमा स्थानीय समयअनुसार बेलुका 7:10 बजे भित्र 3 घण्टा भन्दा कम समयमै सुनामीको लहर आउन सक्ने सम्भावना जनाइएको छ। माउका बासिन्दा र ब्याकपाइप वादक रोजर प्लिजेन्टनले भने, यति धेरै चेतावनी पाइएकोमा हामीलाई राहत महसुस भएको छ। कम्तीमा यो प्रणाली काम गरिरहेको छ भन्ने विश्वास लाग्यो। आपतकालीन सेवाहरू सक्रिय छन्। डिजेल किन्न गाडीको लाइनमा बसेका उनले थपे, हामी सबैलाई थाहा छ अघिल्लो आगलागीको बेला भने यो प्रणालीले काम गरेको थिएन। यता रुसमा भूकम्पले गर्दा धेरै मानिसहरू घाइते भएका छन्। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार यो भूकम्प पेट्रोभालोस्क कामचत्स्कीबाट करिब 126 किलोमिटर टाढा 18 किलोमिटर गहिराईमा गएको थियो। क्षेत्रीय आपतकालीन मामिला मन्त्री सर्गेई लेबेदेभका अनुसार यस भूकम्पले कामचटकाका 3 देखि 4 मिटर अग्लो सुनामी उत्पन्न भएको छ। रुसका सरकारी समाचार संस्था तासका अनुसार केही मानिसहरू भाग्ने क्रममा घाइते भएका छन्, जसमा झ्यालबाट हाम फालेकी एक महिला पनि छन्। यस क्षेत्रका स्वास्थ्य मन्त्री ओलेग मिल्किनोभले सबै घाइतेहरूको अवस्था सामान्य रहेको बताएका छन्। उनले भने यस समयमा कुनै गम्भीर चोटपटकको खबर आएको छैन। रुसको आपतकालीन सेवा सम्बन्धी मन्त्रालयका अनुसार सुनामीका लहरहरूका कारण रुसी बन्दरगाह नगर सेभेरो कुरिल्सका कतिपय हिस्सामा बाढी आएको छ। उक्त नगरमा करिब 2000 व्यक्तिको बसोबास छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोमा नगर नजिकै जमिनतिर पनि पानीको सतह बढेको देखिन्छ। विगत 10 दिनदेखि नै यस प्रायद्वीपमा भूकम्पका श्रृङ्खलाहरू आइरहेका छन्। जुलाई 20मा कामचटकाको राजधानी पेट्रोभालोस्क कामचुत्स्की नजिकै 7.4 म्याग्निच्युडको भूकम्पसहित 5वटा भूकम्पको श्रृङ्खला रेकर्ड गरिएको थियो। बुधबारको भूकम्पपछि मौसमविदहरूले सुनामीका छालहरू 3 देखि 4 मिटरसम्म अग्लो हुन सक्ने पूर्वानुमान गरेका छन्। हवाईका अधिकारीहरूले पनि होआउ टापुको ठूलो भाग तत्काल खाली गर्न आदेश दिएका छन्। यसमा राज्यको राजधानी होनोलुलु पनि पर्छ। अमेरिकी सुनामी चेतावनी केन्द्रका अनुसार यो भूकम्पपछि इक्वेडरमा 3 मिटर 10 फिट अग्लो सुनामीका छालहरू आउन सक्छन्। बीबीसीका अनुसार प्रशान्त महासागरको तटीय क्षेत्रमा रहेका धेरै देशहरूका लागि सुनामी चेतावनी जारी गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खरै हवाईमा सुनामी चेतावनी र अलास्का तथा अमेरिकाको प्रशान्त तटमा जारी गरिएको सल्लाह बारेमा ट्रुथ सोसल र एक्समा पोस्ट गरेका छन्। उनले लेखेका छन्, नवीनतम जानकारीका लागि tsunami.gov वेबसाइटमा जानुहोस्, बलियो रहनुहोस् र सुरक्षित रहनुहोस्।